जतै चलेको चलन छ। अब हामी यो कुराले प्राविधिले चाहिँ 20%, 10% कन्ट्रिब्युसन बनाउन सकिन्छ। कार्यपालिकाले निर्णय गरिदियो भने 10% कन्ट्रिब्युसन गरायो भने नि हामी जनतासँग काम गर्न चाहिँ हामीले इस्टिमेट गर्न हाम्रो समस्या हुँदैन। यसको लागि अब कार्यपालिकाले विशेष पहल निर्णय गरिदियोस् भन्ने हाम्रो अपेक्षा छ। अनि अर्को कुरा उहाँले रडहरू ठुलो राखिएको छ भन्ने कुरा छ। अब यसको केसमा हामी सबभन्दा पहिले त अब नक्सा पासको आरसीसी भवनहरूको चाहिँ रोडले छोएकोहरूको नक्सा पासको कार्यविधिहरू बनाएर भवन सुरक्षा मापदण्ड अन्तर्गतको हामी त्यो प्रक्रियामा जाँदैछौँ। अब त्यो बिल्डिङको आवश्यकता अनुसार, डिजाइन अनुसार मात्र हुन्छ। त्यो डिजाइन छैन, त्यो आवश्यक छैन भने अबदेखि चाहिँ त्यो 12को रड प्रयोग गर्नै पर्छ भन्ने छैन। तर हाम्रो नर्म्सले दिए अनुसार एनबिसी कोड छ, एनबिसी कोडले अहिले जुन गरेको छ त्यसमा चाहिँ हामी मापदण्ड फलो गरेर अगाडि बढ्नेछौँ भन्ने उहाँको गुनासोमा यो कुरा भन्न चाहेँ। युज गरेर अहिले हामी सर्वे इन्स्ट्रुमेन्टहरू लिएर त्यो सर्वे डाटाहरूबाट चाहिँ डिजाइन गर्दै त्यसले चाहिँ दिगो होस्, यहाँको जनताहरू चाहिँ गुनासो नआओस्, दिगो होस् र एउटा भविष्यसम्मलाई टिकोस् भन्ने उद्देश्यका साथ हामीले रोड डिजाइन प्रक्रियाहरू अगाडि बढाउँदै गइरहेका छौँ। र अरू योजनाको कुराहरूमा चाहिँ सम्झौताका कुराहरू जनतासँग धेरै गुनासाहरू हुन्छन्, कर्मचारीले गरिदिएन, योजना ढिला भयो, यहाँ इन्जिनियर भेटेन, अफिसमा गएको थियौँ अनि भएन सर यो भन्यो, वडाबाट पठाएको सिफारिस कहिले मिल्दैन। त्यो कुराहरूलाई हामीले आज ब्रिफिङ गर्ने, सबभन्दा सिकाउने र कसरी गर्ने, योजनाहरू कसरी अगाडि बढाउने, सम्झौता गर्ने धेरै दुःखहरू हुन्छ। गाउँबाट गएको हुन्छ, तल कर्मचारी हुँदैन, कोही हुँदैन, सम्झौतै हुँदैन, तनाव हुन्छ। त्यो भएर योजनासँग रिलेटेड कुराहरूलाई चाहिँ हामीले तपाईँहरूलाई थोरै जानकारीहरू दिउँ र तपाईँहरूको समस्याहरू बुझौँ भन्ने अपेक्षा राखिएको थियो। धेरै समस्याहरू पनि आएनन्, यसमा चाहिँ दुःख व्यक्त गर्न चाहन्छु। र यति भन्दै अब हाम्रो नगरपालिकाले सकभर अब आउने आगामी दिनहरूमा नक्सा पास प्रक्रिया अगाडि बढाइनेछ। रोडहरू चाहिँ सर्वेहरू सबै यो नगरपालिका नगरको एउटा म्याप बनाएर प्रिपेयर गरेर अनि त्यसलाई चाहिँ रोडहरू व्यवस्थापन गर्ने तरिकाले कार्यविधि बनाउनु हुनेछ भन्ने हाम्रो जनप्रतिनिधिहरूलाई अपेक्षा राख्दै।
त्यो भएको हुनाले तपाईँहरूले हाम्रो शाखाको कुनै पनि चाहिँ कर्मचारीको नम्बर लिएर तपाईँहरूले चाहिँ हामीलाई कुनै पनि रोग लागेको छ, अब जस्तो लिकुमा घोडालाई चाहिँ छटपटाइरहेको छ भने हामीलाई खबर त चाँडै हुनु पऱ्यो नि त। घोडा चाहिँ मर्न लागिसकेपछि 2-3 दिनसम्म आत्तिएर छटपटिसकेपछि बल्ल हामीलाई खबर गर्नुहुन्छ। अब सम्भावनै नभएपछि खबर गर्नु भने हामी केही पनि गर्न सकिँदैन, होइन? पहिले सुरुवातकै फेजमा हामीलाई खबर गर्नुहोस्, हामी सम्भव भएसम्म। अब हामीसँग अहिले शाखामा चाहिँ साधनको कमी चाहिँ छ, तर हामीले व्यवस्थापन गरेर भए पनि हामी दुई तिनवटा केसहरू मैले आफैले पनि हेरेँ, बाख्राकोट शल्यक्रिया पनि गरियो डोल्पामा आएर, र बाख्रामा चाहिँ बच्चा अड्केको केसहरू दुई तिनवटा मैले गरिसकेँ आफै फिल्डमै गएर। त्यो भएको हुनाले अब यस लिकुमा मात्रै नभएर सबै वडामा कहीँ कतै केस देखियो, अलिकति जटिल केस छ, कतिपय केसहरू हामीले फोनबाटै मात्रै पनि सम्भव त्यसलाई सल्भ गर्न सकिन्छ, होइन? र स्थानीय किसिममा हामीले विभिन्न किसिमका औषधिहरू घरमै, हाम्रै घरमै भित्र पनि केही औषधिहरू हुन्छन् जुन हामीले पशुलाई बचाउन सकिन्छ, त्यो हामीले युज गर्न सकिन्छ। र त्यो सम्भव नभएको खण्डमा हामी फिल्डमै आएर पशुको उपचार गर्ने र निःशुल्क रूपमा हामीले प्रदान गर्न सक्ने औषधिहरू चाहिँ हामी पक्कै पनि वितरण गर्ने नै छौँ, दिने नै छौँ।
धेरै ओहो 98 भन्दा यो यहाँसम्म लिस्ट भन्छ 98 हो। त्यसमा कार्यक्रम वाइजको 98 औषधि हुन्छ। एक नम्बर हुन्छ मलेरिया कार्यक्रममा हुन्छन् चार पाँचवटा औषधि, त्यो डोल्पामा सम्भव छ चार घटाइदिनुहोस्। कालाजार कार्यक्रमको औषधि हुन्छन् त्यो 98 भित्र, डोल्पामा कालाजार छ हाम्रो 5 र 6 मा छ, त्यो चाहिँ उता के जिल्ला स्वास्थ्यबाट उपलब्ध हुन्छ। त्यसपछि आएर कुष्ठरोग सम्बन्धीको औषधि हुन्छन् पाँच छवटा, त्यो उता त्यो पनि माइनस गर्नु होला। कुष्ठरोग लागेको बिरामीले हामी 8 नम्बरमा छन्, औषधि हामी गरिरहेका छौँ, एकजना बिरामी हुनुहुन्छ। क्षयरोगको हुन्छ पाँच छ किसिमको औषधि, हामी क्षयरोगको 100% टेस्टमा सक्सेस छ हाम्रो क्षयरोगको। त्यसपछि आएर 5 नम्बरका परिवार नियोजनका अस्थायी साधन हुन्छ पाँचवटा, त्यो कहिले पनि खाली हुन्न। तपाईँको डिपो, पिल्स, कन्डम, आइयुसिडी, इम्प्लान्ट, त्यो जतिखेर पनि लिको स्वास्थ्य गएर लिन सक्नुहुन्छ। त्यसपछि आएर सुत्केरी आमाहरूलाई क्याल्सियम, आइरन, जोकाको औषधि, त्यो त सायद विद्यालय स्तरमा जोका औषधि खुवाएका छौँ, हेल्थ पोस्टमा जोका औषधि खाली छैन। हामी विद्यालय स्तरमा हामीले आइरन खुवाएका छौँ, आइरन खाली छैन। हामीले सिटामोलको अभाव, सिटामोलको रूपमा त्रिपुरासुन्दरी नगरपालिकामा अहिले पनि 12 वटा स्वास्थ्य चौकीमा जानुभयो भने 500 ट्याब्लेटभन्दा कम स्टक देख्नुभयो भने अहिले यहीँ आएर भन्दा चाहे 11 नम्बर जानुहोस्, अहिले त्यहीँ लिकु, उता लिकु जानुहोस्, त्यहाँबाट सप्लाई भएन। अब त्यहाँको प्रश्न कुरा हो, कसरी भएन हामीले थाहा भएन। हाम्रो अहिलेसम्म स्टकको लेभलमा सिटामोलको अभाव यो वर्षमा कुनै पनि संस्थामा सिटामोलको अभाव छैन। अनि त्यसपछि आएर त 98 किसिमको औषधिमा 12 किसिमको खोप हुन्छ, त्यो खोप पनि त्यसैमा जोडेर नेपाल सरकारले 98 किसिमको हुन्छ। खोप त कुनै बेला अभाव त छैन त 12 किसिमको हो। त्यो सम्पूर्ण गरेर चाहिँ हाम्रो औषधिको अभाव हो। बाँकी के भन्छ मेडिकलमा हामीले स्वास्थ्य चौकीले भनेको रोकथामलाई जोड दिने हो, प्रमोसनका कार्यक्रमलाई जोड दिने हो, सुत्केरीले जोड दिने हो, आइरन भिटामिन एलाई जोड दिने हो। हामीले मेडिकलका सेफ्ट्रियाक्सोन, एम्पिसिलिन होइन, तपाईँको ठुला ठुला एमपिओ कोलाक्सहरू हामीसँग अथोरिटी छैन। उता नेपाल सरकारले हामीलाई दिन पनि, उता दिए पनि भन्दैन हामीलाई। हामीले के भन्छ, 98 किसिमको औषधिभित्र भएर हेल्थ प्रमोसनका कार्यक्रम गर भन्छ। यदि कुनै कारणवश तपाईँले लिकु स्वास्थ्य चौकी अन्तर्गतमा तपाईँले सिटामोल पाउनु भएन, जुका औषधि पाउनु भएन, आइरन पाउनु भएन, होइन? अब त्यस्ता किसिमको औषधि पाउनु भएन भने तत्काल एक कल फोन हान्न सकिन्छ, होइन? नेटमा हालिदिए हुन्छ, आज लिकु स्वास्थ्य चौकीमा यति गते यो औषधि पाएन भनेर एकदम हाल्दा मिल्छ है। त्यस्तो छ भने है। अनि तपाईँले मेडिकलको औषधिहरू स्वास्थ्य चौकी पाएन भने हाल्न चाहिँ पाउँदैन। के उ त किनभने हामीले अथोरिटी छैन नेपाल, त्यो त मेडिकलका ठुला ठुला औषधिहरू किन्ने। यतिसम्म कि अब हामीले केही महिनाभित्र गर्भपतनको सेवा पनि हामी सुरुवात गर्दैछौँ लिकु र त्रिपुराकोटमा। गर्भपतनको औषधि सहित हामी उपलब्ध गराउँदैछौँ अब हामी, होइन? त्यो हो कि हामी कम्तीमा पनि 9 हप्ता 6 दिनसम्मको हामीले सुरक्षित गर्भपतन सेवा नेपाल सरकारले दिनुपर्छ भनेको छ। त्यो चाहिँ हाम्रो कमजोरी छ, त्यो चाहिँ तपाईँले भन्न सक्नुहुन्छ के? अनि है त, अरू औषधि उता कुरामा चाहिँ त्यो खालि जस्तो मलाई लाग्दैन।
आर्थिक वर्ष 81-82 को जुन आयको सम्बन्धमा 72,69,500 जुन उठाउने अनुमान गरेको थियो, सो सम्बन्धमा हाम्रो त्रिपुरासुन्दरी नगरपालिकाको जुन क्षेत्रभित्र रहेर जुन कानुन बनेर यति चाहिँ उठाउने जुन लक्ष्य राखेको थियो, त्यो लक्ष्यको सम्बन्धमा हामीले जुन हाम्रो वडा स्तरमा, सम्पूर्ण वडा स्तरमा हाम्रो त्यो के अरे त्यो हाम्रो बजेट किताबमा पनि हाम्रो त्यो उल्लेख भएको छ। हाम्रो शीर्षकगत रूपमा हाम्रो कुल अहिले हाम्रो अनलाइन सिस्टममा निकाल्दाखेरि टोटल कुल शीर्षकगत रूपमा आउने हुनाले योचोटि हामीले चाहिँ कुल शीर्षकगत रूपमा ल्याएका थियौँ। अबका दिनमा हामीले चाहिँ शीर्षकभित्रको उपशीर्षकलाई पनि यहाँ ल्याएर यहाँहरू सामु हामी बुझाउनेछौँ। र हजुरहरूले यो सम्बन्धमा हाम्रो तत्काल आवश्यकता भएको खण्डमा हजुरहरूले हाम्रो चाहिँ सूचना अधिकारी हाम्रो निर्मत केसी मार्फत पनि लिएर जान सक्नुहुन्छ। हाम्रो यसमा चाहिँ कमी कमजोरी भएको छ। अबको दिनमा हामी उपशीर्षकगत रूपमा नै यो बजेटलाई हामीले यहाँ ल्याउनेछौँ। हामीले यो अर्को कुरा के जानकारी गराउन चाहन्छु भने यहाँहरूले आफैले तिर्नुपर्ने कर आफैले तिर्नु हुँदैन। तिरिसकेको कर कहाँ खर्च भयो भनेर चाहिँ उठाउने पनि अधिकार हजुरहरूकै भएको हुँदा हाम्रो वडा स्तरबाट पनि हाम्रो कर नउठेको कुरा यहाँ नउठेर हामीले चाहिँ करिब करिब हामीले 11 लाख भने करिब करिब हामीले 20% पनि हामीले राजस्व उठाउन सकेका छैन। हाम्रो साथीहरूले वडा स्तरमा आफूले उठाउनुपर्ने वडाको राजस्व पनि पुस महिनाभित्र हालसम्मको हाम्रो भूमि मालपोत कर, सम्पत्ति कर लगायतका करहरू चाहिँ अनिवार्य रूपमा हजुरले उठाएर चाहिँ कार्यालयमा दाखिला गरिदिनु होला। अर्को रहेको छ हाम्रो पार्किङ शुल्क कताबाट उठ्यो भन्ने कुरो छ। हाम्रो पार्किङ शुल्क हामीले धेरै क्षेत्र निर्धारण गरेका छैनौँ। हाम्रो चाहिँ उतापट्टि जुन हाम्रो बस पार्क भनेर जुन हाम्रो अफिसकै कार्यालयकै जग्गामा हामीले प्रयोग गरेको भए हुनाले हामीले धेरै शुल्क पनि राखेका थियौँ। त्यहीँको पार्किङ शुल्कबाट हामीले उठाइराखेका छौँ। अनि हाम्रो अन्य कुराहरू हाम्रो चाहिँ अब कानुनमा भएको व्यवस्था बमोजिम हामीले राजस्व उठाएको छौँ। र हाम्रो के छ भने त्रिपुरासुन्दरी नगरपालिकाले करको दायरा एकदम फराकिलो बनाएको छ, दर चाहिँ कम गरेको छ, त्यही पनि हामीले राजस्व उठाएका छैनौँ। राजस्व तपाईँले उठाइसकेपछि राजस्व कुन शीर्षमा खर्च भयो भन्ने अधिकार हजुरहरूकै भएको हुँदा यो सम्बन्धमा पनि हाम्रो चाहिँ सम्पूर्ण सभ्य नागरिकहरूले सरकारको राजस्व पनि तिरेर सहयोग गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो त्यसपछि हाम्रो त्रिपुरासुन्दरी नगरपालिकाले हाम्रो यो प्रथम चौमासिक सार्वजनिक सुनाइ कार्यक्रम तथा घुम्ती सेवा प्रवाहको सम्बन्धमा अन्य विषयहरू तपाईँले जानकारीको लागि हाम्रो सम्बन्धित शाखा प्रमुखज्यूहरूलाई अब डाइरेक्ट कन्ट्याक्ट गरेर अर्थात् हाम्रो त्रिपुरासुन्दरी नगरपालिकाको वेबसाइटमा धेरै कुराहरू हामीले वेबसाइटमा राख्छौँ। अन्य कुराहरू निवेदन दिएर प्रक्रिया पुरा गरेर हाम्रो चाहिँ हाम्रो सम्बन्धित हाम्रो पालिकाकै हाम्रो सूचना अधिकारी निर्मत केसी सरसँगबाट पनि हामीले चाहिँ त्यहाँ उहाँको नाम, ठेगाना, उहाँको मोबाइल नम्बर लगायत उहाँको चाहिँ इमेल एड्रेस सहितको फोटो हामी चाहिँ उसमा चाहिँ नगरपालिकाको हाम्रो प्राङ्गणमा टाँसेका छौँ। बाँकी कुराहरू त्यहाँबाट पनि उपलब्ध हुनेछ। हामी यहाँहरूको आज कार्यक्रममा केही कमी कमजोरी भएका होलान्। हाम्रो योभन्दा पहिलाको सार्वजनिक सुनाइ कार्यक्रममा केन्द्रमा मात्र सार्वजनिक सुनाइ नगर्नुहोस् भन्नुभएको थियो। हामीले त्यही भएर योचोटि हामीले वडा बस्ती स्तरमा हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यही पनि हामीले चाहिँ यहाँहरूको सक्रिय उपस्थिति देखिएन। तपाईँहरूले कोही कसैलाई गाली मात्र नगर्नुहोस्, यहाँ प्रश्न सोध्नुहोस्। हामीले भएका कमी कमजोरीहरूले अबका दिनमा हामीले ती भएका कमी कमजोरी सबै कुरा कार्यालयका सम्पूर्ण कर्मचारी जनप्रतिनिधिहरूलाई थाहा नहुन सक्छ, केही कुरा तपाईँहरूलाई थाहा हुने हुँदा यस्ता कार्यक्रम।
कार्यक्रममा उपस्थित भएर हाम्रो नगरपालिकाको यो सार्वजनिक सुनाइ कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाउन यहाँहरूको अहम भूमिका हुनुपर्ने थियो, जुन आज हुन सकेन। म यहीँबाट के आग्रह गर्न चाहन्छु भने हाम्रो आदरणीय वडाका जनप्रतिनिधिज्यूहरूले हजुरहरूले कम्तीमा 10 दिन अगाडि कार्यपालिकाबाट बैठक भइसकेपछि सार्वजनिक सूचना लिनेसँग सम्बन्धित विषयहरू सम्बन्धित हाम्रा वडाका जान्ने मान्नेदेखि लिएर सरकारवाला व्यक्तिहरूलाई यहाँ उपस्थित गराउन सक्नु भएन। हामीले वडा स्तरमै यो कार्यक्रम गर्दाखेरि पनि सक्नु भएन। यसमा पनि सहयोग गरिदिनु हुन, आगामी दिनमा हुने कार्यक्रममा हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरूले पनि हामीलाई सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।